हडियाबाट एम्बुलेन्सले बिरामी बोकेर हिँड्नु सिपाही खोलामा गएर त्यहाँनिर मान्छे मारेको छ।
के को?
मेरै घरमा परेको छ। हडिया बजारबाट मान्छे बोकेर एम्बुलेन्सले लगेर हिँड्यो, सिपाही खोला तर्न नसकेर त्यहाँ मान्छेको हत्या भएको छ कि डेट त्यही ठाउँमा भएको छ। त्यो दिनको भोगाइ हामीलाई थाहा छ। को थाहा, को मेरो काकाको छोरी, त्यो दिनको भोगाइ हामीलाई थाहा छ दाइ। यो होटलमा बसेर बियरको सिल तोडेर हुँदैन क्या दाइ, गर्नु पर्यो।
अरे बाबा, यो परिस्थिति हाम्रो ठाउँ त्यस्तो छ त हुन्छ, पाइन्छ भन्थे।
तपाईँहरूले खोला डुबाएर त्यहाँ खोलामा भौडी बनाएर दुनियाँ बच्चाहरू त्यहाँनिर गोठालो जान्छन्, घुम्न जान्छन्।
अनि यहाँ पुल बनाउँदा तिमीलाई कहाँ अफगानिस्तानबाट गिटी ल्याउँछ त?
अफगानिस्तानबाट यहाँनिर
पाकिस्तानबाट आउँछ यहाँ पुल बन्दा गिटी।
यो नगरको बजेट कहाँ पुगेको छ?
कुन
उनीहरूको लागि त बाबुकाजी केसीको होटल छँदैछ हडियामा, चौडनी नगरपालिकामा बेलटारमा छँदैछ होटल, किन चाहियो
खान्छन् त, गरिरहन कर्म गर्नेले खान्छन्।
गर्नको लागि? यहाँ दुनियाँ जनतालाई रुवाएर खान्छन् होइन?
रुवाको छ भने अलिक जाउन उसमा उठ न, दलित कोटा गरेको छ त किन गाँजा खाने ट्यापे भयो?
किन रोगो छैन? करोडौँ खान्छन् कि त त्यसरी। कसरी गाँजा खाएको प्रमाण निकाल्नु त, गोजीमा निकाल्नु त।
पर्मानन्द के बोलेको त? बजेट आएको पुलको कहाँ थियो र यहाँ बजेट?
कतिचोटि बजेट पर्यो यो त्रियुगा नगरपालिका गाईघरदेखि सप्तरीको फतेपुरसम्मको लागि कतिचोटि बजेट परिसक्यो दाइ?
तिमीलाई राज्यले दलित कोटा दिएको छ, भिड र अलिक उसमा केमा
सप्तरीको फतेपुरसम्मदेखि यो त्रियुगा नगरपालिका गाईघरदेखि कतिचोटि यो बजेट पर्यो?
त्यही भएर त काम हुँदैछ, देख्दौ न।
त्रियुगा नगरपालिकामा कति काम भइसक्यो, कति पर्सेन्ट काम भइसक्यो थाहा छ?
मैले यो कामको बारेमा बुझेको छ?
रुप्नीसम्मको लागि बाटो खोले जस्तो चौडनी नगरपालिकाको लागि कहाँ जेसिबी कहाँनिर बुझाउनको लागि त बेलुका गइहाल्छ होटलमा, कसरी बुझ्नु?
के त बुझेको छ? यो बहुउद्देश्य अनि के चाहिँ गर्नु पर्यो? तिमी पनि हडियाकै भाइ हौ त, गर न।
हडियाकै हो नि हामीलाई ठाउँ। अस्ति मैले त्यहाँनिर त्रिजुगामा बोल्दाखेरि तपाईँ पनि स्वयं हुनुहुन्थ्यो।
त्यहाँ के चाहिँ बाटो बनाउँदा अब माटो खन्न पाउँदैन भन्दै आइरहेको थियो।
बाटो बनाउँदा किन हामीले दिएको कर कहाँ पुग्यो?
हँ?
हामीले दिएको कर कहाँ पुगेछ? तपाईँसँग बोलेर फाइदा छैन।
त्यो कर उता होइन न,
तपाईँको जुन चम्चेहरू छ नि, यो मेयर सेयर वडा अध्यक्षहरू, तिनीहरूलाई यो ठाउँमा लिएर आउन अनि कुरा गर्छु। तपाईँसँग बोलेर फाइदा छैन।
जाउनु वडा अध्यक्ष ती हुनुहुन्छ त, वडा घरै छैन।
यहाँ लिएर आउनु न, कहाँ लुकेर बसेको छ त्यो वडा अध्यक्ष? खोइ यहाँ कोही पनि दिएन त।
तिमी जहाँ जहाँ जान्छौ ती ती वडा अध्यक्ष हिँड्ने, तिमी को हो र?
यहाँनिर कतिजना रोकिएका छन्?
रोकिन्छ त प्रक्रियामा अब खर्च।
तपाईँको मेयरलाई र वडा अध्यक्षलाई यो ठाउँमा लिएर आउनु त।
अनि मैले ल्याउने कि तिमी त जान्ने रहेछ त, बोलाएर आऊ त।
बाढी लाग्यो, बर्खा लाग्यो, अब उनीहरू ओछ्यानभित्र लुकिसक्यो क्या, जनताले के किचकिच गर्छन् उनीहरू।
कुरो बोलेको पत्रकारसँग बोल्ने एउटा शिष्टाचारले बोल, एउटा कुरो सिस्टमले बोल।
होइन दाइ, पत्रकारसँग बोल्ने होइन, यहाँनिर राष्ट्रपति आए पनि बोल्ने भनेको यो हामीलाई दुःख छ, हामीले भनेको छ नि, हामीलाई दुःख छ, हामीले हरेक थोकमा कर तिरिराखेको छ, तर हामीले
होइन भाइ, आएको थियो बजेट फर्केर गयो, कहिले आएको थियो त यहाँ पुलको बजेट? होइन तिमीले भन्यौ उहाँले एकछिन एकछिन सुन न, तिमीले कर तिर्यौ तँसँग आपत्ति होइन, तिमीले कर तिर्ने बित्तिकै यहाँ परिवर्तन तुरुन्तै हुनुपर्छ भन्ने होइन, शिष्टाचारले हुन्छ।
हुनुपर्छ, हुनुपर्छ।
त तिमीले भन्यौ यहाँ उहाँ यदि पत्रकार एकछिन एकछिन पत्रकारिता गरिराख्नु भएको छ, तिमी पत्रकारितामा दिन्छौ बोल्छौ, एकछिन सुन न भनेको, त्यही त सुन न।
गाउँपालिकादेखि नगरपालिका बनिसक्यो, नगरपालिका गएको त्यही पत्रकारिता गर्नुभएको छ र त आज बोलेको, अरू बेला बोलेको थिएन नि त हामी।
अनि बजेट आएको थियो फर्क्यो भनेपछि भोलि यहाँ आएको नआएको बजेटलाई तिमीले आएको छ भनेर भयो त सत्य यथार्थ कुराहरू बोल न।
यहाँको जनतालाई पनि देखाउनु पर्यो नि त, भित्रभित्र लुक्नु पर्यो नि त, एउटा मिटिङ राख्नु पर्यो, फैसला गर्नु पर्यो, जनतालाई देखाउनु पर्यो।
ए भाइ, मिटिङ अहिले पनि बसिरहेको छ त तिम्रो 10 नम्बर वडामा, जाऊ न।
खोइ दाइ, तपाईँ
अहिले मिटिङ छ, अहिले धर्मदाईहरूको मिटिङ छ,
धर्म दाइलाई यहाँनिर बोलाउनु त, धर्म दाइलाई यहाँनिर बोलाउनु त, प्रकाश राउतलाई यहाँनिर बोलाउनु त।
यहाँ भन्ने बित्तिकै आउँछ नि त। प्रकाश राउत ज्यामिरेमा बसिरहेको छन्, जाऊ परिषद अहिले त्यही त ज्यामिरेमा अहिले बसिरहेको मिटिङ, परिषद यसपालिको आर्थिक बजेट छुट्या विनियोजन हुँदैछ।
यो कसको वडा हो? यो वडा कसको? यो वडा कसको? त्यसमा 2069 सालदेखिको बजेट खोइ त, 2069 सालदेखिको बजेट खोइ त, अहिले 81 लागिसक्यो, यानि 12 वर्ष पुगिसक्यो, त्यो बजेट खोइ त।
कस्तो? अनि पर्वतजीको घरनेरि नाली बनेको कुन बजेट हो?
त्यो पर्वतजीको घरनेरि यो 2081 सालको मेरो घर अगाडिको बाटो बनेको त्यो कति सालको बजेट हो?
एकछिन, तिम्रो घर अगाडि बाटो बनेको कुन बजेट हो? अनि के एक
त्यो बाटो कति सालमा बन्यो? त्यो बाटो 74 सालमा खुलेको बाटो हो।
सर, तपाईँ यो खोलाको नाम चाहिँ के हो?
हो, यो खोलाको नाम मुसर्नी खोला हो। हेर्नुहोस्, बर्खाको टाइममा हामीले भनेपछि यी वारीको वारी पारीको पारी हो।
हजुर।
हेर्नुहोस्
ए, अनि बच्चाहरू यहाँबाट चाहिँ स्कुलको लागि पारी जानु पर्यो कि परेन?
हजुर, अब यो खोलो जब यी भनेपछि सानसाना बालबालिकाहरू तर्न सक्ने खालको हुन्छ अनि तर्ने हो।
हजुर। ए, अनि स्कुल त छुट्दैन र त्यसरी त?
अब त्यो कति छुट्छ नि हजुर, के गर्नु?
ए, छुट्छ नि त्यसरी?
स्कुल छिर्छ, एम्बुलेन्सहरू रोकिन्छ, दुनियाँदारी रोकिन्छ नि खोलाले गर्दाखेरि।
हो। ए, जस्तै बिरामीहरू एम्बुलेन्स ल्याउँदा पनि अब यहीँ हुन्छ?
हाम्रो मेन हाइवे नै यही हो,
ए।
हाम्रो हाइवे नै यही हो।
सबै ईश्वरको काम छ यहाँ।
एहे, अनि के भन्नुहुन्छ त यताको जनप्रतिनिधिहरू चाहिँ?
यहाँका प्रतिनिधिले के गर्छन्? आफ्नो सम्पत्ति आफ्नो चाहिँ धन बनाउने हो, आफ्नो परिवार चाहिँ सुधार्ने हो।
हजुर।
जति पैसा हुन्छ सबै ल्याउने, खाने, आफ्ना नरनाता बनाउने। यो देश जय भँडमा जाओस्।
तपाईँको परिचय?
मेरो राम पौडेल हो।
ए, अहिले जुन यो हामी देख्न सक्छौँ नि यो के अरे गाडी, यो चाहिँ अब यो पानी जब सक्छ अनि मात्रै जानु पर्यो पारी।
यो सुकेपछि जाने हो। यस्ता खोला त अहिले पनि चारवटा उता छन्।
ए उता त्यो चारवटा खोला फेरि यस्तै हुनु पर्यो।
यस्ता योभन्दा बेसी विशाल विकराल छ उता।
ओहो, कति वर्षदेखि तपाईँहरू यो किसिमको शास्ति भोग्दै हुनु
यो त हाम्रा बाउले पनि भोगे, हामीले पनि भोग्यौँ। म पनि 60 वर्षको भयो यहाँ हुर्किएको।
तपाईँ बचपन हुँदादेखि यस्तै हो तपाईँले हुर्किनु भएको यही हो?
मेरो बाजे पनि बचपन हुँदा यस्तै थियो।
एहे हजुर।
अनि
यो ठ्याक्कै के भन्छ यो ठाउँलाई?
यो ठाउँलाई हडिया,
हरिया
चौदण्डीगढी नगरपालिका 9
चौधरीगढ।
चौदण्डीगढी नगरपालिका 9 हडिया भन्छ यसलाई। यो हडिया खोला, हडिया मुसर्नी खोला हो यसको नाम।
हजुर।
अब यहाँ चाहिँ के छ भनेदेखि भोटको समय आइसकेपछि जनतालाई चाहिँ बेकुफ बनाउने, यो गरिदिन्छु त्यो गरिदिन्छु, यहाँ भएका चाहिँ समस्या स्वास्थ्य चौक के अरे यहाँ हस्पिटल ठुल्ठुला खोलिदिन्छौँ, अनि पुल पनि लगाइदिन्छौँ।
त्यसो पनि भन्नुहुन्छ।
अनि त्यहाँपछि चाहिँ भोटभन्दा अघिल्ला दिन आए गरिब चाहिँ नैमुखा जनताहरू जुन छन् तिनीहरूलाई मासु र चिउरा यसो चाहिँ दारू चाहिँ दिए बास, अनि उनीहरूले भोट लिए अनि उनीहरू मालामाल बने। त्यही छ यहाँ।
अनि जस्तै एकपल्ट पनि यहाँको लागि पहल भएन कि अहिलेसम्म पर्नु चाहिँ परेको थियो बजेट
दुई तीनचोटि परेको बजेट कता गयो थाहा छैन।
ए बजेट त कति पर्यो कति पर्यो,
बजेट कतिचोटि परेको उहाँनिर गएर हेर्नु न, खैजनपुरसम्म आएको छ पिच, यहाँनिर खोइ पुल बनाउन सकेको छैन।
यहाँ यसको लागि? हजुर। ए यो पुलको लागि पनि बजेट आएको थियो आउनु चाहिँ?
बजेट आएको थियो, यो बाटोको बजेट आइसक्यो,
हावा कुरो
पुलको लागि थिएन यो चाहिँ।
अह
कस्तो आएको छैन हौ दाइ, बजेट दुईचोटि आएको छ।
यहाँ पुललाई एउटै छैन, एउटै नभएको कुरा गर्नु हुँदैन।
बाटोलाई त बजेट आएको छ त, बाटो यहाँसम्म ल्याएको भएदेखि
पुल भनेको एउटा पनि छैन यहाँ।
अह
पुल आउन कति टाइम लाग्छ?
तर जो भए पनि बाटालाई चाहिँ बाटो बनाउनु पर्ने चाहिँ सरकारको कर्तव्य हो।
के जग्गा बेचेर पुल बनाउने हो?
अह
बोल्न अलिक तरिका पुऱ्याएर बोल्न।
त्यो बनाउँछु भनेर चाहिँ
कस्तो भयो जग्गा बेच,
अनि बजेट फर्किरहेको यहाँबाट
हामीलाई आश्वासन दिए चुनावको बेला।
बजेट कतिचोटि पर्यो,
अहिलेसम्म हाम्रा बालबालिका हेर्नुहोस् न, अब अहिले चाहिँ विद्यालय जाने बेलामा विद्यालयबाट
बजेट कतिचोटि पर्यो? तपाईँ किन हात बाँधेर बस्यो? उहाँलाई देखाउनु न, यहाँ उहाँ हो, यहाँको यो ठाउँको जान्ने बुझ्ने मान्छे उहाँ हो, बासु खड्का, उहाँसँग कुरा गर्नु।
ए किन तपाईँहरू नै बिहा यहाँ उयो हुँदै हुनुहुन्छ त? अब भनेपछि यो जति घन्टासम्म सुक्दैन यतिकै बसिरहनु पर्यो।
उहाँको यहाँको यो 9 नम्बरको वडा अध्यक्षको राइट ह्यान्ड नै बासु खड्का हो, बासु खड्कासँग कुरा गर्नु।
अब यो नघटुन्जेलसम्म छैन, आउन सक्ने अवस्थै छैन।
चौदण्डीगढीको नगरपालिकाको मेयरको राइट ह्यान्ड बासु खड्का हो, बासु खड्कासँग यहाँ स्वयं बासु खड्का हुनुहुन्छ।
दाजु, अनि यता नि उल्टो खोला बगिरहेछ त, यता जानुपर्ने होइन खोला?
होइन, यो नामै उदयपुर नानी,
ए हजुर,
यो नामै उदयपुर, यो तीनतिरबाट पुर,
उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाको वडा नम्बर 9 मा पर्ने हडिया खोला हो यो।
यो तीनतिरबाट चाहिँ तपाईँको खोलो उत्तरबाट पनि बग्छ, दक्षिणबाट पनि बग्छ, पश्चिमबाट पनि बग्छ।
त्यो त यो फेरि उल्टो बगिरहेछ नि।
तिरुगा नगरपालिकाको गाईघरदेखि सप्तरीको फतेपुरसम्म पर्ने बाटोको लागि बजेट आइसकेको छ दुईचोटि।
त्यही त, उत्तरबाट पनि आयो, दक्षिणबाट पनि आयो, अनि पश्चिमबाट चाहिँ पूर्व जान्छ।
बजेट कहाँ पुग्यो?
तीनतिरबाट भएर यसको नामै उदयपुर हो।
छोराहरू अमेरिका पुग्यो, बजेट कहीँ पनि पुगेको छैन, छोराहरू अमेरिका पुग्यो।
पुग्छ नि त। जग्गा बेचेर चुनाव लडिरहनु
आबद्ध रूपमा जग्गा बेचेर चुनाव लड्नु राज्यको पैसा खाने चाहिँ कहाँबाट आयो यहाँनिर?
ल हेर्नुहोस्, यहाँ चाहिँ यो बस यताको यतै छ, यताको यतै छ।
जग्गा बेचेर जग्गा बेच्नु यहाँनिर राज्यको पैसा करोडौँ खान्छ,
अनि
उठ न, दलित कोटा गरेको छ त किन गाँजा खाने ट्यापे भयो?
मिल्छ त्यसरी? कसरी गाँजा खाएको प्रमाण निकाल्नु त, गोजीमा निकाल्नु त।
पर्माण के बोलेको त? बजेट आएको पुलको कहाँ थियो र यहाँ?
कतिचोटि बजेट पर्यो यो तिरुगा नगरपालिका गाईघरदेखि सप्तरीको फतेपुरसम्मको लागि कतिचोटि बजेट परिसक्यो दाइ?
तिमीलाई राज्यले दलित कोटा दिएको छ भिड र अलिक उसमा केमा
सप्तरीको फतेपुरसम्मदेखि यो त्रिजुगा नगरपालिका गाईघरदेखि कतिचोटि यो बजेट पर्यो?
त्यही भएर त काम हुँदैछ, देख्दौ न।
त्रियुगा नगरपालिकामा कति काम भइसक्यो, कति पर्सेन्ट काम भइसक्यो थाहा छ?
कहिले यो कामको बारेमा बुझेको छ?
रुप्नीसम्मको लागि बाटो खोले जस्तो चौडनी नगरपालिकाको लागि कहाँ जेसिबी कहाँनिर बुझाउनको लागि त बेलुका गइहाल्छ होटलमा, कसरी बुझ्नु?
के त बुझेको छ? यो बहुउद्देश्य
बुझ्नको लागि त बाबुकाजी केसीको होटल छँदैछ हडियामा, चौडनी नगरपालिकामा बेलटारमा छँदैछ होटल, किन चाहियो
खान्छन् त, गरिरहन कर्म गर्नेले खान्छन्।
गर्नको लागि? यहाँ दुनियाँ जनतालाई रुवाएर खान्छन् होइन?
रुवाको छ भने अलिक जाउन उसमा
किन रोगो छैन दाइ? हडियाबाट एम्बुलेन्सले बिरामी बोकेर हिँड्न सिपाही खोलामा गएर त्यहाँनिर मान्छे मारेको छ, मेरै घरमा परेको छ।
के को
हडिया बजारबाट मान्छे बोकेर एम्बुलेन्सले लगेर हिँड्यो, सिपाही खोला तर्न नसकेर त्यहाँ मान्छेको हत्या भएको छ कि डेट त्यही ठाउँमा भएको छ। त्यो दिनको भोगाइ हामीलाई थाहा छ। को थाहा, को मेरो काकाको छोरी, त्यो दिनको भोगाइ हामीलाई थाहा छ दाइ। यो होटलमा बसेर बियरको सिल तोडेर हुँदैन क्या दाइ, गर्नु पर्यो।
अरे बाबा, यो परिस्थिति हाम्रो ठाउँ त्यस्तो छ त हुन्छ। के चाहिँ गर्नु पर्यो? तिमी पनि हडियाकै भाइ हौ त, गर न।
हडिया के हो नि हामीलाई ठाउँ। अस्ति मैले त्यहाँनिर त्रिजुगामा बोल्दाखेरि तपाईँ पनि स्वयं हुनुहुन्थ्यो।
त्यहाँ के त्यही बाटो बनाउँदा अब माटो खन्न पाउँदैन भन्दै आएर आइरहेको थियो, पाइन्छ भन्थ्यो।
बाटो बनाउँदा किन तपाईँहरूले खोला डुबाएर त्यहाँ खोलामा भौडी बनाएर दुनियाँ बच्चाहरू जाने गोठालो जान्छन्, घुम्न जान्छन्।
अनि यहाँ पुल बनाउँदा तिमीलाई कहाँ अफगानिस्तानबाट गिटी ल्याउँछ त?
अफगानिस्तानबाट यहाँनिर
पाकिस्तानबाट आउँछ यहाँ पुल बन्दा गिटी?
यो नगरको बजेट कहाँ पुगेको छ?
कुन नगरको?
हामीले दिएको कर कहाँ पुग्यो? हामीले दिएको कर कहाँ पुगेको छ? तपाईँसँग बोलेर फाइदा छैन।
त्यो कर उता होइन न,
तपाईँको जुन चम्चेहरू छ नि, यो मेयर सेयर वडा अध्यक्षहरू, तिनीहरूलाई यो ठाउँमा लिएर आउनु अनि कुरा गर्छु। तपाईँसँग बोलेर फाइदा छैन।
जाउनु वडा अध्यक्ष ती हुनुहुन्छ त, वडा घरै छैन।
यहाँ लिएर आउनु न, कहाँ लुकेर बसेको छ त्यो वडा अध्यक्ष? खोइ यहाँ कोही पनि छैन त।
तिमी जहाँ जहाँ जान्छौ ती वडा अध्यक्ष हिँड्ने तिमी को हो र?
यहाँनिर कतिजना रोकिएका छन्?
रोकिन्छ त प्रक्रियामा अब गर्छ।
तपाईँको मेयरलाई र वडा अध्यक्षलाई यो ठाउँमा लिएर आउनु त।
अनि मैले ल्याउने कि तिमी त जान्ने रहेछ त बोलाएर आउँछ।
बाढी लाग्यो, बर्खा लाग्यो, अब उनीहरू ओछ्यानभित्र लुकिसक्यो क्या, जनताले के किचकिच गर्छन् भनेर।
हावा कुरो बोलेको छ। पत्रकारसँग बोल्ने एउटा शिष्टाचारले बोल, एउटा कुरो सिस्टमले बोल।
होइन दाइ, पत्रकारसँग बोल्ने होइन, यहाँनिर राष्ट्रपति आयो भने बोल्ने भनेको यो हामीलाई दुःख छ, हामीले भनेको छ नि, हामीलाई दुःख छ, हामीले हरेक थोकमा कर तिरिराखेको छ, तर हामीले
होइन भाइ, आएको थियो बजेट फर्केर गयो, कहिले आएको थियो त यहाँ पुलको बजेट? होइन तिमीले भन्यौ उहाँले एकछिन एकछिन सुन न, तिमीले कर तिर्यौ तँसँग आपत्ति होइन, तिमीले कर तिर्ने बित्तिकै यहाँ परिवर्तन तुरुन्तै हुनुपर्छ भन्ने होइन, शिष्टाचारले हुन्छ।
हुनुपर्छ, हुनुपर्छ।
त तिमीले भन्यौ यहाँ उहाँ यदि पत्रकार एकछिन एकछिन पत्रकारिता गरिराख्नु भएको छ, तिमी पत्रकारितामा दिन्छौ बोल्छौ, एकछिन सुन न भनेको, त्यही त सुन न।
नगर गाउँपालिकादेखि नगरपालिका बनिसक्यो, नगरपालिकाको अहिलेसम्म त्यही पत्रकारिता गर्नुभएको छ र त आज बोलेको, अरू बेला बोलेको थिएन नि त हामी।
अनि बजेट आएको थियो फर्क्यो भनेपछि भोलि यहाँ आएको नआएको बजेटलाई तिमीले आएको छ भनेर भयो त?
यहाँको जनतालाई पनि देखाउनु पर्यो नि त, भित्रभित्र लुक्नु पर्यो नि त, एउटा मिटिङ राख्नु पर्यो, फैसला गर्नु पर्यो, जनतालाई देखाउनु पर्यो।
सत्य यथार्थ कुराहरू बोल न। ए भाइ, मिटिङ अहिले पनि बसिरहेको छ त तिम्रो 10 नम्बर वडामा, जाऊ न।
खोइ दाइ, तपाईँ
अहिले मिटिङ छ, अहिले धर्मदाईहरूको मिटिङ छ,
धर्म दाइलाई यहाँनिर बोलाउनु त, धर्म दाइलाई यहाँनिर बोलाउनु त, प्रकाश राउतलाई यहाँनिर बोलाउनु त।
यहाँ भन्ने बित्तिकै आउँछ नि त। प्रकाश राउत ज्यामिरेमा बसिरहेको छन्, जाऊ।
यो कसको वडा हो?
परिषद अहिले त्यही त ज्यामिरेमा अहिले बसिरहेछ मिटिङ, परिषद यसपालिको आर्थिक बजेट छुट्या विनियोजन हुँदैछ।
यो वडा कसको? यो वडा कसको? त्यसमा 2069 सालदेखिको बजेट खोइ त, 2069 सालदेखिको बजेट खोइ त, अहिले 81 लागिसक्यो, यानि 12 वर्ष पुगिसक्यो, त्यो बजेट खोइ त।
कस्तो? अनि पर्वतजीको घरनेरि नाली बनेको कुन बजेट हो?
त्यो पर्वतजीको घरनेरि र 2081 सालको मेरो घर अगाडिको बाटो बनेको त्यो कति सालको बजेट हो?
एकछिन, तिम्रो घर अगाडि बाटो बनेको कुन बजेट हो? अनि के एक कुन
त्यो बाटो कति सालमा बन्यो? त्यो बाटो 74 सालमा खुलेको बाटो।
सर, तपाईँ पनि यता पढाउन जानुहुन्छ?
नाली बनेको त्यो नाली कति सालको बजेट हो?
ए,
अहिले 81मा त्यो नाली कोट्याइराखेको छ।
कुन स्कुल पढाउनुहुन्छ?
त्यो नाली बनेको कति सालको?
सिस्टम हुन्छ क्या भाइ यो घर?
हजुर,
सिस्टम होइन त, यो सबै के हो?
जीवन विकास लघु वित्तीय संस्थाबाट क्या
ए संस्था, स्कुल चाहिँ होइन?
स्कुल होइन, हामी यता समूह बैठक हुन्छ, त्यहाँ बैठकमा हामी जानु परिरहेको छ।
ए ए तपाईँको नाम चाहिँ?
मदन कुमार कामती हो।
हजुर। अनि यो असार साउनमा यस्तै हुन्छ यहाँ?
यो 3-4 महिना त्यस्तै बर्खाको बेलामा यस्तै वेट गर्नुपर्छ नि मात्रै चढ्न सकिन्छ क्या, सबैले त्यस्तै हो।
ए, भनेपछि जब तपाईँले चाहिँ अहिलेसम्म तपाईँको यो कार्यकालभित्रमा कति घन्टासम्म चाहिँ यहाँ खोला सुक्छ र तर्छु भनेर पर्खिनु भएको छ?
कहिलेकाहीँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्म पर्खिनु क्या,
अरू पनि यसरी यात्रुहरू पनि त्यसरी नै पर्खिनुपर्छ।
त्यस्तै पर्खिनुपर्छ। अब खोला सकियो भने मात्रै तर्न सकिँदैन, नत्र तर्न सकिँदैन, तर
अनि खोला सकेन भने चाहिँ
गइराखिरहेछ त यार भाइ, के हुनुपर्ने?
मात्रै जान सकिन्छ,
होइन, खोला सुक्दै सुकेन अझै बढेको बढेको गऱ्यो भने घर फर्किनु पर्यो।
त्यतिकै वेट गर्नुपर्छ, घर फर्किनु।
अनि बिरामीहरू त मर्छ नि।
बिरामी त्यतिकै कहिलेकाहीँ बिरामी त्यतिकै वेट गर्नुपर्छ, बिरामी पनि त्यतिकै
कुन युवराज?
अँधेरीको
मर्छ कि कहिले
योभन्दा अर्को बाटो छैन?
हामी केटाकेटी भए पनि
छैन, यही मात्रै बाटो।
ए, यही हो बाटो।
यही बाटो।
ओहो, अनि के भएर चाहिँ यो पुल नबन्न सकेको रहेछ?
अब खै यो त स्थानीय निकायले हेर्नुपर्ने कुराहरू होइन, यो बासिन्दाले हेर्नुपर्ने कुराहरू छ। र हामीहरू त यसले एक दुई वर्ष काम गर्छौँ, फेरि फर्किहाल्छौँ।
ठाउँ के तँलाई घरमा
अँ, तपाईँको घर त यहाँ होइन, तपाईँ जागिरको सिलसिलामा आउनुभएको सिराहा।
अब त्यस्तो हुँदैन। होइन, मेरो घर सिरा, मेरो घर सिरा हो, म 2 वर्षदेखि यहाँ कारोबार गरिरहेको छु।
बोल्ने मान्छेलाई गाँजडी र ट्याबे भनेर
ए हजुर, तपाईँको जस्तै तपाईँ विभिन्न ठाउँमा पुग्नुभयो होला, तर पहिलोपल्ट हो कि कस्तो छ? अरू ठाउँ पनि यस्तो छ त?
होइन, सबै ठाउँ त्यस्तो होइन, यो एरियामा मात्रै यस्तो देखिरहेको छ। जता पनि गयो भने खोलै खोला छ यहाँ, खोलै खोला।
खोल्लै खोला है। जस्तै यो खोला, अनि कतिवटा खोला तर्नुपर्छ उता?
यहाँ फतेहपुर जानसम्म लगभग 5वटा खोला तर्नुपर्छ।
पाँचवटामै यस्तो बारी चाहिँ ए अझै त्यहाँ पनि गाडी त तर्दैन होला पानी।
योभन्दा ठुलो अझै खोला छ, त्यो दुईवटा खोला छ। गाडी तर्दैन, त्यतिकै वेटमा बसेको मान्छे।
बोल्दा बोल्दै बिचमा आएर ट्याप चाहिँ थपिदिनु।
बासिन्दाले हेर्नुपर्ने, बासिन्दाले हेर्नु परेन, यो स्थानीय निकायले हेर्नुपर्ने कुराहरू छ। अलिकति मात्रै विद्यार्थीहरू धेरै कुराहरू यसमा लुकेको छ। विद्यार्थीहरूलाई पनि अप्ठ्यारो हुन्छ।
हजुर,
अहिले स्कुलको टाइम लागेको छ भने स्कुलको बाटोमै विद्यार्थी अलपत्र परिरहेको छ क्या, त्यस्तो परिरहेको छ।
ओहो, त्यही त, भरे 10 बजी स्कुल लाग्छ, भरे 12-1 बजीसम्म पानी सुकेन भने त जानु पाएन।
त्यतिकै जान पाएन, घर फर्किनु पऱ्यो त्यतिकै।
ए, तपाईँ के भन्नुभयो परिचय?
मेरो नाम मदन कुमार कामती हो, घर चाहिँ सिराहा निवासी हो।
ए, केमा काम गर्नुहुन्छ?
जीवन विकास लघु वित्तीय संस्था लिमिटेड कार्यालय गर्छु।
ए हुन्छ। हजुर,
अहिले यो गाडी रोकिएको छैन।
अनि अहिले म घर जाँदैछु।
घर जाँदै हुनुहुन्छ। अनि तपाईँको माइत आउने जाने क्रममा अरू बेला पनि यसरी नै रुङ्नुपर्छ यहाँ खोला सुक्छ भनेर?
अनि रुङ्नुपर्छ नि।
ए, यो ठुलो छ खोला, यो बारी, ए, के अरे यो बस त ठुलो छ, बस त तर्नु पर्ने होइन र?
फेरि अहिले भाँस्यो भने कसले ठेल्छ?
ए, भासिन्छ।
अनि यो बालुवै बालुवा छ नि त।
अब कति घन्टा जस्तो पर्खिनुपर्छ तपाईँको अन्दाजमा?
अब अन्दाजमा के थाहा त मलाई, अब यो बाह्रै सिजन छ अनि जाने हो।
अनि बारी बेलुकासम्म सिद्दैन भने?
अनि के गर्नु, फर्केर जानुपर्छ।
फेरि माइतै।
अनि
ओहो, बिचरा एकदमै सास्ती रहेछ। यो त म त अनौठो लाग्यो यो घटना कि। यति बेला चाहिँ म
ऊ एउटा मात्रै खोला छैन, उहाँ अगाडि पनि सिबाईमा ठुलो खोला छ।
यस्तै यहाँको त सुक्यो गयो भने फेरि पर अर्को खोलाले रोकिदिन सक्छ।
अनि सक्छ नि,
ओहो, भनेपछि यहाँ चाहिँ जसरी पनि सरकारले को चाहिँ ध्यान केन्द्रित हुनुपर्ने ठाउँ रहेछ होइन त? ओहो,
दुःख छ नि। अब बिरामी पनि चढेको छ विराटनगर जानको लागि, अनि उहाँ पनि अब के गर्नु, अब गाडी जाँदैन भने केमा जानु हामी?
त्यही त, बिरामीलाई चाहिँ अझै शास्ति हुने भयो है। बिरामी भयो, गर्भवती महिलाहरू भयो, सुत्केरी हुन आँटेको महिलाहरूलाई होइन, जस्तै यो बारी रुङ्दा रुङ्दै भरे यहीँ डेलिभरी हुन सक्छ, उनीहरूको ज्यान खतरामा हुन सक्छ नि त, होइन त?
त्यही सरकारले सुनिदिनु पर्यो।
ओहो, ल हेर्नुहोस्, सरकारले ऊ त उहाँहरू त कसै पो जाँदै हुनुहुँदो रहेछ, तर्दै तर्दै जाँदै हुनुहुँदो रहेछ।
सरकारले के सुन्छ?